दाइलाई नमस्कार दाइलाई यो भन्दै मैले नमस्कार गरिहाल्छ।
नमस्कार नमस्कार भाइहरूलाई सबैलाई है।
ल अनि मेरो दाइ चाहिँ भने यत्रो पुरानो दाइ हो।
अन्त्यमा आइपुग्यो जिन्दगी।
म बच्चा बेलामा 10 वर्षको, 10 पक्नु पहिला म बोल्छु, 10 वर्षको बेलामा मेरो दाइ 10-11 वर्षको बेला हामी दाइ गएर मा के अरे के चामल दाइ थियो त्यति बेला, के भन्छ त्यसलाई, होइन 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 मसिन होइन, ऊ थियो नि चामल के अरे त्यो भन्ने के भन्छ ताइचिन जागिर, हो ताइचिन चामलको भात दाइले यो हाम्रो यो टोल कस्तो थियो भने त्यसलाई खेतै खेत थियो।
खोइ। मसिनो।
दाइ खेतको धनी हामीलाई दाइ गएर खाना खान गएको मैले एकदम मनमा छ के दाइको खाना खान गएको, दाइ गएर खाना खाएको याद छ है दाइ। अनि हाम्रो दाइ ल आथौँदा छुटा मेरो भाइको च्यानललाई होइन
अच्छा, मेरो भाइको च्यानललाई अब बचपनको कुरा चाहिँ नि अहिले गर्नुहुन्छ होइन।
माया लाग्छ मेरो भाइ,
मलाई याद चाहिँ नि भुल्यो। बाबुले चाहिँ यतिखेर चाहिँ खाना खाएको, अहिलेसम्म मुखमा रसिलो आइरहेछ बाबुलाई।
म आइरहेको छ मलाई त अहिलेसम्म दाइले खाने। दाइको बिहे गरेको थिएन त्यति बेला, दाइले बिहे गरेको थिएन
त्यही कारणले आज चाहिँ भेटघाट भयो। यही चाहिँ शुभकामना छ बाबुलाई, सदा सदा सुखी रहौँ। म दुःखी भए पनि एक्लै भए पनि म आनन्दले घुमिरहेको छु, सदा सुखी रहौँ।
है। धन्यवाद दाइ, आज कति पछि भेटेको दाइलाई।
यहाँ राजेन्द्र साहु, गीता बहिनी
अनि हाम्रो गीता साउनी, मास पसले साउनी, राजेन्द्र साउजी यहाँ छ, नाचिदिइहाल्छ फेरि त्यहाँ, नाचिदिइहाल्छ फेरि हेर्नु त्यहाँ नाति एउटा एउटा ना कम्फा प्यालेल हालेछ। हाम्रो बुहारी यहाँ भिडियो हेर्ने, मलाई कहिले कम्प्लेन गर्ने भयो, यस्तो टक्क हेर्ने अनि जे पाइ त्यही बोल्ने मलाई। भिडियो यो भएन त्यो भएन होइन, अन्नदण्ड भएन, राम्रै छ नि, राम्रै हो नि, के काम छैन।
अब खाने अनुहार दनुहार गऱ्यो, भिडियो खिचेर बसेछ, अब काम छैन।
ल सबैजना भिडियो हेर्ने अनि मलाई जिस्काउने यहाँ सबैजना हो, यिनीहरू सबैजना हो।
मन त लाग्यो। Like and subscribe.
यसको त भिडियो त सबैले मन पराएको थियो, 8000 कति लिएको थियो यसको भिडियो त। गीता भनेको त्यही, गीता माता भनेको त्यही हो। हाम्रो मास पसले साउनी, मास पसले साउनी फेरि यहाँ
च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु त्यहाँ।
पक्न भन् बिस्तारै भन् ल, सास फेरि बोल त पनि ल। ल मेरो सानो यहाँ छोराले के भन्छ ल, के भन्ने
मेरो ठुबाको च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु त्यहाँ।
त्यहाँ पो तैँले थर्काएर त मान्छे थर्किन्छ, डढे जसरी बोल्छ त अनि त्यसरी बोल्दा कहाँ हुन्छ। नमस्कार हजुर सबैजनालाई, मेरो ठुल्ठुलो च्यानलमा लाइक ल छैन अरे ल हेर त यसको कुरा त्यस्तो पुरा।
मेरो त्यस्तो बोली छैन।
मेरो बुवाले के के भनेको छ मलाई, तपाईँले मुखमा गरेको हामी भिडियो हेर्ने भन्छ, आफै हेर्ने अनि आफूले के भने
हो त नि, आफू मिठो मिठो खाएर हामी नमिठो खाने मान्छेलाई त मिठो खाएको हेरेर नमिठो खाएको के अरे मनपर्छ त। कोही कोही हामीलाई पनि यसो बोलाउनु खानालाई।
बोला, को कोलाई बोलाउनु ल भन्छ, को कोलाई बोलाउने। मेरो 5000 के 5600 5700 सब्सक्राइबर सबैलाई बोलाउन सक्छु मैले, के भन्न खोजेको के हो तिमीहरूले?
अब भयो क्या, अब अति नै क्या, अब
एउटा चुप गरेर थियो नि एउटा फेरि मासु हेमा लाने हो खाने हो। एउटा गीता मेरो बहिनी, यो गीता बुहारी, नातिनी बुहारी के अरे छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी हो दाइको छोरा बुहारी। त्यो न्यु कता हेर्न मलाई, मैले मासु टक्क किनिरहेको छु मेरो बहिनीलाई, एउटा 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 बहिनीलाई दिनु पऱ्यो, बिचरा कति माया लाग्छ, बिरामी सन्चो छैन, दिनु पऱ्यो।
भयो भयो न्यु खोजे।
गीता सामने आउँदा बोल्छु है, काट्दैछ, एउटा बहिनीलाई दिनु पऱ्यो। यहाँ कस्तो त्यो सपना देखेको थिएँ बिचरा मलाई दाइ मासु किनिदिनु भनेको थियो, त बिचरा किन्नु पर्ने अवस्था त छैन होला होइन, त्यही पनि माया लाग्छ नि, माया त हो नि। हाम्रो गीता बहिनी सबै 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 कति राम्रो देखेको छ माया त। ल अब म दाइ गाउँमा टिटिक्क भएर आउँछु भनेको छ। गिफ्ट बिचरा मेरो बहिनी ल पकाएर खाऊ है।
ओहो, के दिनु भयो दाइले? ल धन्यवाद दाइ।
मैले सपना देखेको थिएँ तिमीलाई, तिमीले मलाई दाइ मलाई मासु किनिदिनु भनेको थियो, तेरो माया लाएर क्या राम्रो देखेको छ मलाई गाइज।
अनि कति राम्रो वा।
कति राम्रो, यति ठुलो भुँडी देखेको गाइस।
भुँडी गाइज, यस्तो भुँडी त भइहाल्छ नि गाइज। म यस्तो भयो भने के हुन्छ अरे बहिनी, ओइ भन्न, ओइ म यस्तो पेट यस्तो यस्तो गरेँ भने कस्तो राम्रो हुन्छ ल भन् त, तेरो यस्तो पेट घट्यो ह्यान्डसम हुन्छ
तपाईँ सेप सेप धप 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 गर्नुहुन्छ कि दाइ? अनि त्यसपछि सबले
हो। सबैले मेरो पेटको मात्रै पिर छ, यिनीहरू सबैलाई मेरो पेटको पिर छ के।
पिर छैन हो, छैन, अझै बढाउनुहोस् भनेको।
फेरि आमा त्यहाँदेखि आमा हजुरआमा भने नि हुन्छ, आमा त ए हजुरआमा भने नि हुन्छ। मम्मीले आमा भने मैले आमा भन्दा के हुन्छ, आमै हो खास त है तपाईँ। अनि कति मजा गर्नुहुन्छ। अहिलेसम्म कति वर्ष हुनुभयो तपाईँ त? अहिलेसम्म यङै छ यार हाम्रो बुढी मगेर हामी।
मैले अब एकमा सुरु भएको छ।
एकमा सुरु हुन्छ।
है प्रेम, एकमा सुरु हो,
बाउले त आमा भन्छ, मैले त के हजुरआमा भने त भने। ल बाउको रेस्टुरेन्टमा आएको छौँ यहाँ टक्कै, यहाँ यता आमा छ।
एकमा सुरु हो,
रङ लाएर चिटिक्क पारेर एकजना जतिले आउँछु भनिरहेको छ जहिले पनि यहाँ। अनि एकमा सुरु हुन्छ, एक भने कति, एक सय त भएन,
एकमा सुरु भयो के।
भएको छैन के? 81 81 81 91।
अब 82, अब सुरु माघबाट।
82 वर्षमा यस्तो तगडा भनेको तपाईँ त आमा, तपाईँलाई त मान्नै पर्छ, सल्युट गर्नुपर्छ क्या तपाईँलाई खासमा।
हजुर।
तपाईँ होइन हो भन्छ पनाति अस्ति पनाति नै पनातिले अस्ति ब्याचलर पास गरेँ कि एसएलसी पास गरेर फोटो राखेको थियो दिदीले।
मेरो पनातिले दुईटाले एसएलसी पास गर्यो मान्छ त।
अनि पनाति अनि तिमी त राम्री मान्छे हो नि त खास त तिमी त त्यसरी राम्री मान्छे हो क्या। मेरो आमा हजुरआमाले हामीलाई बच्चादेखि माया गर्ने मान्छे है, उहाँ चाहिँ एकदम माया लाग्छ।
जन्मेको छोराहरू यस्तो भइसक्यो, हामी भर्खरकै छौँ।
छ त भर्खरै देखेको कसले तपाईँलाई के तपाईँ के आर्टिफिसियल हो, तपाईँ नेचुरल राम्रो छ क्या, साँच्चै हो। यतिको हुनु भनेको त राम्रो। मेरो बाउ तपाईँ 82, मेरो बाउ अब के अरे 72 वर्ष, 72 वर्ष लाग्यो अब होइन। हाम्रो बाउ त यस्तो बुढो थोत्रे कति नराम्रो ठ्याक्कै बाउ देख्छु म यहाँ। म त जुग जमाना मात्रै फरक, जात मात्रै फरक के अरे होइन।
भनौँ न अब हामी त एउटा जन्म र कर्म मात्रै फरक त हो नि। बास बास कपास एकै ठाउँ गएर हुर्किएर अब यो उमेर आइपुग्यो हो नि त।
खुवाउँछ मेरो बाउले जसलाई पनि।
कुरा पनि होइन बाबु,
हो।
तपाईँलाई थाहै छ कत्रो थियो, अहिले कत्रो भयो, अहिले के गर्दैछ, पहिला के गरेको थियो, त्यो कुराहरूले
पहिला पनि नाच्थ्यो, अहिले पनि नाच्छ। मेरो बाउले नाचेर खानु पुग्छ तँलाई भन्थ्यो, अहिले नाचेर खानु पुगिरहेको छ मलाई।
बेला भने आफूले यसरी खाँदो रहेछ त कोही हामी त कोही 16 वर्ष उमेर मै पनि झिल्के हुँदा अहिले हो बुढो भयो त भनेर।
82 वर्ष भनेको यो त not a joke क्या, यस्तो गर्ने भनेको not a joke क्या तपाईँको। अब आमाले ढेँडो बनाउनु लाग्छ, ढेँडो पकाएर खानु टक्क लाएर बाउले खुवाउँछ। मेरो बाउ त्यस्तो छैन, बाउ पनि आमा पनि त्यस्तो छैन, ढेँडो पकाएर टक्क दिनु लाग्छ। आमाले टक्क ढेँडो पकाएर खानु लाग्छ। च्याख्ला भात पकाएर छ आज फेरि।
चिया कतिवटा थियो नि अस्तिको दुईवटा, त्योभन्दा अगाडिको चारवटा।
नमस्कार, स्वागत छ तपाईँलाई। यस्तो बाहिर घुमेर है कति कति राम्रो नराम्रो राम्रो गरेर देखाइदिइहालेँ मैले तपाईँलाई। अनि एउटा बहिनीलाई बिचरा सन्चो थिएन, सबभन्दा मलाई मासु किन्नु नि दाइ भन्ने थियो, बिचरा किनिदिएँ मैले। त्यो हुन्छ नि, त्यो भन्दै क्वान्टी आजको मुलाको अचार, यो दुइटा गुरुङ सिमीबाट ल्याएको दुइटा खुर्सानी, दुइटा लसुन म त खाएँ ल। त्यसो भए फर्स्ट बाइट। अनि हाम्रो भिडियोलाई यसो मन पराउनु भएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई। पानी हाम्रो पानी कस्तो पानी ल्याएको पिठो छ खुर्सानी।
लास्टै पिरो छ। साह्रै पिरो खुर्सानी। त्यो चोरेला कस्तो पिरो। साह्रै पिरो। थुक्पा दिदीको हातको थुक्पा खान आएको छु म यहाँ। कस्तो अल्छी लगाएर जिउ निन्द्रै भयो। मेरो चेलीबेटी आँखा कति राम्रो भएको छ अहिले त न के घिन लाग्दैन त, भिडियो पनि राख्दैन म त छ्या बेजती।
भिडियो राखेको तैँले यस्तै? यहाँ भयो, हुर्किल त साला पो।
ल थुक्पा बनाउँदैछ दिदीले, एक थुक्पा। र दिदीको थुक्पा, दिदीको हातको थुक्पा मिठो हुन्छ। ल आउनुहोस् थुक्पा खानलाई हाम्रो एन्जिला दिदीकोमा। थुक्पा कस्तो बनाएर खानु मन लाग्यो, कस्तो जाडो जाडो भएर कि मौसमले च्यालेन्ज गरेर सुत्दा सुत्दा जिउ अल्छी लाएर खाएँ ल। नुनै हाल्ने क्या एउटाले आज फेरि नुन तर्का हाल्ने मान्छेहरू नुनै हाल्ने थाहा कस्तो नुन हालेको छैन।
आउनुहोस् हाम्रो एन्जिला बहिनीको त्यहाँ थुक्पा खान आउनुहोस्।
आउनुहोस् थुक्पा खानु चाहिँ आउनुहोस् एन्जिला बहिनीको।
ए
भयो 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 आमा फेरि भयो भयो। मलाई ठिकै त नुन नहालेको ठिकै मिठै भयो त।
मिठै कि मिठो?
मिठै भएको छ।
अहिले
वाउ चाहिँ होइन। लिएर अब अहिले पनि नुन ठिक्क भयो, नुनै थिएन।
बोलेन।
त्यहाँ त दामी।
खानु ल।
दामी बाटो भएन।
मेरो नानी
गएको चाहिँ म खाना बहिनी यहाँ रहेछ। हिजो त्यो चाहिँ गीत मलाई त्यो डाइरेक्सन मलाई दिएको थियो नि त, डाइरेक्सन गर्न म चाहिँ भ्याइनँ, मेरो स्कुल पनि प्रोग्राम थियो, त्यो उसले बेलुका भनेपछि कहाँ थाहा हुन्छ। मैले पहिला भनेको अब के अरे हेमाको भोकल अनि तिम्रो भोकल छुट्याइदेऊ, अनि मैले त्यस्तो भनिरहेको थिएँ। उसले छुटाउनु छुट्याएन मलाई भने अब एकैचोटि म त गर्नु सक्दिनँ, अब उसले राम्रो गरिसकेको छ। अब विपिन भाइ, विपिन कि विपिन होइन त, विपिन भाइले चाहिँ गरेको छ, ठिकै छ। मानबटीको के अरे मान्डवी कि मान्डवी त्रिपाठीको बुढाले होइन गरेको रहेछ, ठिकै छ, राम्रो छ।
मान्डवी त्रिपाठी।
कुन गीत राम्रो सुनाइदिनु त बहिनी एकचोटि ल।
के अरे हामीले गराएको गीत कतिको छ के?
ल यहाँ त्यसको अब चाँडै नै आउँदैछ है हाम्रो बहिनीको, सबैले मन पराइदिनु होला। कुनबाट आउँदैछ मलाई त्यो त थाहा छैन, उहाँलाई पनि थाहा छैन है, थाहा छ त थाहा छैन, तर गीत चाहिँ गाइदिनु ल। र यहाँ चाँदीको त्यसको त्यही गाइदिनु हुन्छ।
के तिजकै गीत गाउँछु?
यो जन्म खोलेर नचन भने आइछु सेरा बेलुकी पाउसम्म सुनै सोनालाई छु मर्काइदेऊ कुमार छादे काटिरया सुनैको बाला फुल जस्तो लर्के जवान।
चाहिँ यहाँ त दिदीको गीतको रेकर्डिङको अलिकति अंश बाँकी छ अरे, अलिकति गर्दै भाइ भनेर आएको एन्जल दिदीका यहाँ मेकअप गर्दैछ हामी दिदी। दिदी
आज
आज त आज के आउँछ आउँदैन, आज त एडिट गर्नु पऱ्यो तर।
होइन छैन
अनि हाम्रो हेमा बहिनी गायिका, हिजो मैले एउटा गीत अलि राखेको थिएँ, तर कुन बेला कति बेला हुन्छ मैले यो राखिहाल्छु, भिडियो राखेको छैन मैले आजकल झ्याउ लाएर।
ए हाम्रो फाउन्डेसन लड्ने हात,
फाउन्डेसन लाउने हात ल राम्री बन्दैछ
हामी प्रोफेसनल मेकअप आर्टिस्ट।
आर्टिस्ट
हेर्नुहोस्, मेकअप गर्न चाहेमा एन्जेलालाई सम्झिनु होला।
सम्झिनुहोस्, गायिका plus cooking plus cook chef plus सबै उता अलराउन्डर हो नि त मेरो दिदीहरू त यहाँ।
हामी अलराउन्डर हामी।
हेमा पनि अलराउन्डर हो। केटी भएको छ केटा चाहिँ छिएन, केटी भएको छ आज पुरा लिपस्टिक लगाएर हेर आज पुरा केटी, मेरो दिदी आज पुरा केटी भएको छ, कति नक्कली भएको हेर्नु त, कति राम्रो देखेँ कि फेरि।
हावा कुरा नगर न,
आहा साइली कान्छी थकाली कान्छी फेरि आज पुरा हिरोनी भएको छ, केही छ नि यहाँ।
नजिस्काइ त
आज पुरा भिडियोमा छाउने भयो, उसको गायक गीत आउँदैछ है, भोलिकै कहिले आउँछ अरे खै, आज भन्छ आज त हुँदैन कि, अहिलेसम्म के गरे छैन।
मलाई माछा काटी बाँध्दैन।
बाँड्दै कस्तो देखेछ तपाईँलाई हेर्नुहोस्, मैले पनि बाँडिदिन्छु है कपाल, राम्रो भएको छ है दिदी, मैले यसलाई मनपर्छ, मैले बाँड्दै कपाल त बहिनी पनि बाँडिदिनु, बहिनी बाँडिदियो ल ल यहाँ देखाउँछ है, मैले तपाईँले पत्तो ढुङ्गा लाखेन, मैले बाँड्छु यहाँ पछाडि। ल मैले बहिनीलाई टक्क बाँडिदिएँ, बहिनीलाई कस्तो देखेछ ट्याक्क। ल क्यामराम्यान प्रो हुनुहुन्छ यता होइन, दिदी बहिनी उता, यता दिदी यहाँ, हाम्रो बोस यता हुनुहुन्छ।
यहाँ यति सेतो देखिन्छ, यो ठाउँ जति राम्रो। विजय भाइ कहाँनिर राखौँ? हजुर चाहिँ बिचमा बसेछ, किनभने हजुरको त्यो झिलिमिली त्यो छ नि, त्यो भएर।
नाच्ने प्रोग्रामलाई नाच्दैछ हाम्रो एन्जेल आज फर्स्ट टाइम नाच्दैछ है।
यो चाहिने हो नि भाइ, उहाँ दुईटा 2 मिनटमा दौडेर ल्याइदिन्छु यो जस्तो के अरे ऊ।
चाहिने भइहाल्यो त्यो अनि ठिकै छ।
न यहीँनिर पाउँछ।
यसो गरौँ न, के अरे तिमी उता बस नि दिदी, उता के अरे हिमालय बिचमा त्यो छटछटी भएर क्या त्यो।
होइन, मैले भन्न खोजेको उहाँको अलि झिलिमिली छ नि त, त्यसले गर्दाखेरि।
त्यो भन्दा नि यो ग्रिनले यस्तो अलिकति खुल्छ क्या, हेर्ने यस्तो गऱ्यो भने उसलाई ठ्याक्क देख्छ नि त, ऊ यहाँ बिचमा छड्के भयो नि त।
बरु यसो गरिदिउँ
राम्रो देखेछ ल। पुग्छ पुग्छ, ल ल नाचिहाल ल, फिल्डिङ फिल्डिङ नाच्यो दिदी।
मिलाएर कि तपाईँहरूलाई
म डाक्टर यस्तो हुनु यस्तो मजा नाचिदिनु ल। कति राम्री भइरहेको मेरो राधा प्यारी, राधा प्यारी यता एनिका गयो त। ल आज हामी लाक्का बहिनी गएका छौँ, टक्क लाक्का बहिनी हुनुहुन्छ। ममा आइसक्यो, मैले भिडियो चाहिँ बनाएको थिएन, अब भान्जी देखेर मात्रै बनाउनु खोजेको। लाक्का बहिनीको रेस्टुरेन्टमा बहिनी स्वागत छ हामीलाई भन्नु। यता बहिनी पनि, यता बहिनी पनि, निमा बहिनी, निमा बहिनी। अनि छोटकी यता देखो, पलट पलट मेरो छोटकी बहिनी। यता देवर, कति देवर, कति देवर? लाख बहिनीको देवर, लाख बहिनीको देवर रे ल। लाख बहिनी हँसाउनु त ल। बहिनीको रेस्टुरेन्ट कहाँ यहाँ चाहिँ हामी आउँछौँ भने सबैले भन्छन्। अब एन्जेला दिदी आइसक्यो, अब थाकेर। ल सेपिन गर्न होइन, 500-500 रुपियाँ खातामा ल्याएर ल्याउने खाममा, 500-500 रुपियाँ खाममा राखेर ल्याउने। ल यस्तो गरिदिन्छ कि यसमा ठाउँ ठाउँमा बेहोस बनाइदिन्छ मान्छेले। दिदीलाई गइसक्यो, हराइसक्यो। सन्चो दिदीलाई सन्चो हुने टाइम टाइममा भाइलाई पो सन्चो दिदीलाई कहाँ सन्चो नभएको? ओ दिदी कता कता यता आउनु त यता। हाम्रो राधा प्यारी, राधा प्यारी भइरहेको छ मेरो छोरी, भान्जी, मेरो प्यारी भान्जी हो नक्कली। ए नक्कली यता हेर है एनिका। के हेर्ने यस्तो न्यु खोज्ने छ मसँग बाजेको हेर्नु न ल। मेरो दिदीको पारा यस्तो हुन्छ, एन्जेला भने यस्तो हुन्छ कि I love you guys, thousand love अरे हो। अनि अर्को बहिनी यहाँ छ, अब बहिनीले पनि सिक्दैछ, सिक्दैछ, बहिनीले सिक्दैछ एउटा गायिका। अनि यहाँ तिनजना, यहाँ तिनजना छोराछोरी, यहाँ दुइटा मेरो छोराछोरी, मेरो छोरी छोरा भान्जी।
ल राम्रो समात है ल।
उसलाई सोल्टी फेरि साह्रै मनपर्छ नि अब सोल्टी। एनिका त राधा भनेर आएको थियो अघि है, राधा भनेर आएको थियो। एनिका, एनिका नक्कली हो कि, एनिका नक्कली हो कि एनिका नाम। मेरो दिदीलाई यहाँ पुरा एउटा के रे दिदी कस्तो मन परेको के तिमीले के हान्ने, के हाने रे?
कस्तो मलाई मनपर्ने एउटा शब्द भेट्यो कि फेसबुकमा, यात्रा जारी छ, सके गन्तव्यमा पुगेला, नसके केही सिकेर अगाडि बढौला रे।
त्यही त हो नि मान्छे, अन्त गन्तव्यमा पुगिन्छ नसके एउटा सिकिन्छ सिकिँदैन। अब हामी दाजुबहिनी भेटेछौँ अहिले, के के राम्रो हुन्छ दिदीभाइ।
सबै कुरा पुग्छ भन्ने त छैन नि त, तर यात्रा चाहिँ हामीले जारी राख्नै पर्छ।
मेरो प्यारी बहिनीले सपना भई गाउँछ आज। ल ल बहिनी।
सपना भई आँखामा।
ल कति राम्रो देख्यो आज, कति राम्रो देखेको आज।
कस्तो एकछिन है।
ल हेर, यसरी
कति राम्रो देखेको के होइन, कति राम्रो देखेको होइन।
होइन, यो त मान्छे राम्रो हो नि त, मगनी टाइपको आँखा चिम्से चिम्से मान्छे राम्रो हो नि।
राम्रो मान्छे राम्रो सर लोसी के लोसी छ फेरि।
लोसी भन्नाले पनि हामी त्यस्तै ठाउँमा बसेको भइरह्यो कि तपाईँहरू जस्तो अब गर्ने ठाउँमा बसेको त होइन हामी, त्यही भएर सँग त्यस्तै भयो त हामी।
दाइले मैले के कुन स्टेप सिकाइदिएको मैले त, मैले उसो गीत के मैले सिकाएको स्टेप देखाइदियो नि देख्छु बहिनी, के सिकाएको? चाँदी काटी चाँदी काटी चाँदी काटी रैया सुनैको बा। ल भएन।
चाँदी काटी रैया सुनैको बाला।
अनि
फुल ए फुल जस्तो लड्की जोबन लड्केर जाला हो।
दाइले कस्तो कस्तो मन पऱ्यो म नाचेको उसलाई स्टेप कस्तो मन पऱ्यो दाइले भने उसलाई कन्ठ पार्यो उसले। मेरो दाइले सिकाउनु पर्ने भनेर गरेर थिएँ, अब म भ्याउँदै भ्याइनँ, त्यो बिजी भएँ नि त म। अब सपना भाइ गाइदिउँ त एकचोटि बहिनी।
सपना भई आँखामा नि।
ल।
मैले गीत गाएको मलाई यसको खुब याद छ कि।
कस्तो त्यो कस्तो यो खायो भने त मलाई त अलि स्वरै
कस्तो के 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 खाछ यो खाने?
यस्तो खायो भने।
यात्रा जारी
सपना भई आँखामा भनेको
एकचोटि त्यो उ गर त।
रिदम 1 2 3 1 टिकटक दिनु।
अलिकति अप्ठ्यारो हुन्छ कि मलाई गाउँदाखेरि।
सपना भई आँखामा
सपना भई
रहर भई मनमा बस्ने को होला। के त स्वरै कस्तो हो कि
चोरी लाने लाने मदेखि मलाई
को होला। मलाई त अलि मेरो स्वर त अलि भन्नु त अलि आधुनिक कस्तो आधुनिक जस्तोमा गाउँदा त अलि अप्ठ्यारो हुन्छ कि, त्यो अलिक प्र्याक्टिस गर्नुपर्छ कि मलाई चाहिँ।
राम्रो गाउँछ त अनि।
अलि लोक लोक पारा गाउने भएर कि मलाई आफ्नै टिपिकल भाषाको के भन्ने।
त्यो गायो भने मगर भाषा गायो भने।
ए, मगर भाषाको गीत त
यो हाम्रो स्टिलको थाला भन्ने थियो नि मगरको गीत।
गर्दैन।
के अरे?
त्यतातिर उतातिरकोहरूले बोल्दैन नि त्यस्तो त।
अरे के? के अरे?
त्यो त म्याग्दीको हो कि?
म्याग्दी बोल्छ, म्याग्दी।
म्याग्दी खोलेको मगर भाषा है फेरि कुनै म्याग्दी खोले मगर दाजुभाइ दिदीबहिनीहरूले यो स्वर माइन्ड नगर्नु होला है।
स्वर सुन्नु माइन्ड नगर्नु होला। के भन्छ अरे?
किनभने हामी मुस्ताङ अनि म्याग्दी बोर्डर लाइन हो नि त। अनि कोही कोही हाम्रो मगर दिदी दाइहरूले यसरी बोल्नुहुन्थ्यो कि मलाई एकदम याद छ।
कहाँबाट आइछ र?
ओ तन्जा कहाँबाट आइथ्यो र? ओ अगो बाटैबाट आइथ्यो के चाहन्न र खाना पो खाना पो ओगो जाँदै दुधको भैँसीको दुधको चाहाको पेट टन्न ढाड रहेछ क्या।
भन्छ कि म्याग्दी खोलेहरूले।
ए बस न हौ, जान्छु के ओगो जाँदै धन्जा गर्थ्यो क्या। यो म्याग्दी खोलेहरूको एकदमै फेमस भाषा हो यो।
तोन्जा भनेको चाहिँ त्यहाँको ठेट भाषा हाम्रो मगरको ठेट भाषा हुन्छ नि। जस्तै मामाको छोरा सोल्टी भन्छ नि, त्यो सोल्टीलाई तोन्जा भन्ने भाषा के, तन्जा भन्ने, तोन्जा होइन।
तोन्जा
अनि ढिँडोलाई ढिनो भन्छ के।
ढिँडोलाई ढिनो भन्छ होइन।
ओगो जाँदै
ढिनो
मासुको सुकुटी र ढिनो ओह्रालेर खाएर जा ल होइन खान्न हौ। अनि त्यो भन्छ क्या। अनि चियालाई चा भन्छ क्या।
भन्छ कि तिनीहरूले।
ओ धन्जा चा खाएर जा ल होइन खान्न हौ। यसो ढाम्च र ढाम्न त गर्छ क्या। ढाम्च भनेको ठुलो नभई भनेको हो क्या। ढाम्च भनेको ठुलो नपल्टीलाई ढाम्च भन्छ क्या।
ठुलो नपल्टी भन्नेलाई
अनि तर म मुस्ताङमा बसे पनि हामी बोर्डर लाइनको ठाउँमा बसेको भएर म्याग्दीको मगर भाषा चाहिँ एकदम थाहा छ क्या। अनि मैले त्यही भएर अहिले प्रस्तुत गरेको। कतिपय म्याग्दी खोले दाजुभाइ दिदीबहिनीले यो भाषा सुन्नु भयो भने माइन्ड नगर्नुहोस् है, यो एकदम टिपिकल भाषा हो।
टिपिकल हो स्वाद हो, नेपाली स्टाइल हो नि त होइन बहिनी?
त्यो आफ्नो टिपिकल भाषा भनौँ न गाउँ गाउँको होइन, त्यस्तो भन्छ क्या। झन् कुनै कुनै ठाउँतिरको भाषा नेपाली भाषा पनि बुझ्दैन नि हामीले बोल्दाखेरि।
कति कस्तो अप्ठ्यारो हुन्छ नि त।
अप्ठ्यारो हुन्छ कि उनीहरूले बोलेको हामीले बुझ्दैन। हामी त हुन त हामी पनि मगर हो होइन, तर हामी अलिक मुस्ताङमा बसेको भएर अलिकति छुट्टै भाषा आउने हो। हामी
छैन त्यो त्यस्तो बहिनी राम्रो त्यस्तो ऊ नै बोल्दैन, त्यो राम्रो
होइन। हामी म्याग्दीतिरकै बसेको भए हामीलाई पनि त्यस्तै आउँथ्यो होला भाषा।
कातिम जाने हो र खाना के भयो त्यस्तै बोलेँ मैले पनि पहिला पहिला मलाई पनि आउँथ्यो, मैले पहिला पहिला मैले पनि बोल्थेँ त्यस्तो स्टाइलले। त्यसरी मगर भाषा मलाई स्टाइलले बोल्थेँ, मैले पनि आउँथ्यो कि मलाई त्यो मैले सँग पुन मगर सँग सँग थियो कि मेरो
के अरे यस्तो यस्तो मगर भनेर फेरि हामी पुन मगर जातिले चाहिँ हामीले चाहिँ भाषा बोल्दैन कि अरू जातिले बोल्छ।
मैले पुन होइन त्यो छ्या मैले भन्थेँ जुन अङ्गना मेरो छ्यामा लाग्छ बोल्न बहिनी भन्थेँ नि, त्यो छ्यामाहरूले बोल्ने अर्को चोट अर्कै थियो क्या।
त्यो उसले त बोल्दैन कि त्यतिखेर हाम्रो पुन मगरहरूले बोल्दैन, अर्को अर्को राणा मगर, आले मगर, थापा मगर, सिन्जाली मगर हुन्छ नि, उनीहरूले आफ्नो भाषा बोल्छ कि त्यो भाषा बोल्ने भएर हामीले नबुझ्ने हो कि। त्यही भएर उनीहरूले हामीलाई चाहिँ तिमीहरूले भाषा आउँदैन, तिमीहरू मगर भाषा आउँदैन भन्छौ, तिमीले कसरी मगर भयो त नि भन्छ कि उनीहरूले हामीलाई।
मगरै होइन, होइन मगरै
किनकि हाम्रो पनि पहिल्यैदेखि हाम्रो जिजी बाजे होइन त्यो यस्तोहरूले बोलेको भए हामीलाई पनि त्यही अनुसारले बोल्न आउँथ्यो होला। अब उनीहरूले नबोलेको भएर हामीले त्यो नेपाली भाषा नै पुरै त्यही।
छोजाले कि माजाले? छोजाले
छोजाले कि माजाले अब
अहिले छोजाले कि माजाले छो खानु पर्ने भात।
छोजाले तर हाम्रो माथितिर हाम्रो घरभन्दा उताबाट एकजना अङ्कल आन्टी हुनुहुन्छ।
मगर भाषा बोल्ने कि माहरूले बोल्ने? इजिङ माहरूले म त अलि जिस्किनु मैले म त जिस्किन्छु, मगर भाषा बोल्छु म अलि।
त्यसरी बोल्छ उनीहरू, हामीलाई चाहिँ अलिअलि आउँदैन।
मगर भाषा बोल्ने कि माहरूले?
पुन
मगरले नाको मगरले नाको मगरले। म त बोल्छु नि अलिअलि जिस्किन्छु नि, मलाई बोल्न आउँछ नि, जिस्किन आउँछ नि मलाई त। गुरुङ भाषा पनि बोल्छु अलिअलि जिस्किन आउँछ मलाई, तामाङ भाषा पनि बोल्छु जिस्किन आउँछ मलाई, जिस्किने आउँछ, जिस्काउन चाहिँ आउँछ कि मलाई।
हामी चाहिँ अलिक बोल्न आउँदैन।
है बहिनी, त्यो रियाक्सन त तिमी पनि मेरो
फेरि पनि मेरो केही
गुनासो है एकैचोटि होइन,
तिमी नभई जिन्दगानी टाढा सरी छ,
मसँग बाँच्दा बाँच्दा तुरुन्तै तिमी नभएर मेरो माइती
फेरि पनि मेरो केही गुनासो छैन।
पनि मेरो केही माइतीसँग मधुर
कहिले काहीँ कल्पनामा छालो हाली रोएछ,
छालो हाली अनि
सम्झनाका प्रीतहरू आँसु बनी पोखेछ। आमामामा बाई।
गहिरोमा गएको नि त, अब ऐरो गएर एकैछिन।
रेडियो नेपालमा के रेडियो नेपालमा चाहिँ अनुरोध गीत कार्यक्रम हुन्थ्यो के। त्यो बेला त्यो तँलाई पनि थाहा छ होला, एउटा निलो लिफा हुन्थ्यो के, हवाई, तँलाई थाहा छ होला त्यो निलो लिफा के, त्यसमा लेख्यो अनि त्यसमा त्यसलाई त्यो के भन्छ त्यसलाई
थाहा छैन, मलाई त याद छैन के भन्छ।
फोल्ड गरेर त्यसलाई त्यो टिकट टाँसेर हामीले पठाउँथ्यो क्या रेडियो नेपालमा।
ए त्यो भनेको पहिला रिक्वेस्ट गर्ने, त्यो त्यो
रिक्वेस्ट गर्ने के रेडियो नेपालको तिम्रो गीत मेरो अनुरोध के समथिङ सङ्गीत।
मेरो तिम्रो गीत मेरो सङ्गीत,
अनि के अरे त्यो जुन आधुनिक गीतहरूलाई आधुनिक गीतको त्यो अनुरोध कार्यक्रम थियो क्या, बिहानको 10देखि 11, बेलुकाको 3देखि 4 बजीसम्मको कार्यक्रम हुन्थ्यो।
त्यो गीतको अनुरोध के अरे त मायालु अनुरोध के
अनि 4 बजेपछि 5 बजे चाहिँ बाल कार्यक्रम सुरु हुन्थ्यो।
त्यो मेमोरी क्या पुरानो कुराहरू क्या।
त्यो बेलामा मुस्ताङ जिल्लाबाट त्यस्तो दुर्गम क्षेत्रबाट त्यो अनुरोध गीतमा त्यो गीतको रिक्वेस्ट पठाउने एक नम्बरमा मेरो नाम आउँथ्यो।
मैले एकैचोटि पठाएको थियो, एकचोटि मात्रै आएको थियो।
मेरो त कति आउँथ्यो कति आउँथ्यो कि। अनि मुस्ताङमा एउटा समबहादुर नेपाली भन्ने एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ असाध्यै सङ्गीत प्रेमी, तर उहाँ चाहिँ जुत्ताहरू बनाउने हुनुहुन्छ क्या।
त्यो तलको
त्यो दाइले भन्नुहुन्थ्यो, बाबा एन्जिला बहिनी, मैले रेडियो नेपालको बिहानको 10 बजीदेखि बेलुकाको 4 बजीसम्म प्रोग्राम सुन्दाखेरि तपाईँको हप्तामा 3 चोटि नाम आउँथ्यो भन्थ्यो क्या। किन दाइ भन्दाखेरि तपाईँले यति गीतको गीत रिक्वेस्ट गर्नुहुन्थ्यो धेरै, नारायण गोपालको
तिमीलाई पढाउँदा तर हामीलाई त्यो यहाँ काठमाडौँ बसेर हामीलाई त्यो फिल चाहिँ भएन क्या, त्यो बाहिर त्यति बेला त्यस्तो हुन्छ
सुन्न, अरुणा लामा, नारायण गोपालको गीत मैले यति फरमाइस पठाउँथेँ के, मेरो नाम बढी आउँथ्यो अरे कि। अनि त्यही भएर मलाई चाहिँ गीत सङ्गीतमा चाहिँ त्यति बेला एउटा दुईवटा त्यो एभ्रिडे ब्याट्री हुन्छ नि, ब्याट्री हालेर त्यो एउटा सानो रेडियो हुन्छ नि, त्यो क्यार गरेर रेडियो हो, त्यसमा ब्याट्री हालेर मैले त्यो गीत सुन्थेँ।
पुरानो
अनि राति छातीमा राखेर सुन्थेँ। मेरो बजै हजुरआमाले ए रेडियोको त्यो स्याहार गऱ्यो के गरेको त्यो भन्नुहुन्थ्यो कि। म त्यति सङ्गीत प्रेमी मान्छे हो कि म चाहिँ, अबै म कति गाउँथेँ कति गाउँथेँ क्या।
राम्रो पुरानो गीत गाइदियो नि त, ल पुरानो एउटा गीत गाइदियो नि त, अहिले पुरानो गीत गाउनु नि त एउटा, ल पुरानो अघि तिमीले गाइरहेको थियो त्यो गाउन त, पुरानो गीत तिमीलाई मन पर्ने गाउन त एउटा।
के गाउनु हौ के
अनुहार थर्नु
के गाउनु, बेर खाएको भएर चिसो लाग्यो जस्तो लाग्छ।
अलिकति घाँटी कस्तो कस्तो हुन्छ मलाई त हो खाँदा त। अरूले खायो भने खुल्छ हुन्छ, मेरो झन् चपक्कै पर्छ।
भन त एउटा गीत गाउ त, पुरानो गीत गाउ त, दुईजना गाउ, दुई बहिनीमा गाउ त, दुई चेली गाउ त।
के गाउनु,
हेमाले गाउँ अघि गाउँछ के क्यामेरा यसो अन गऱ्यो भने गाउँदैन, अन्त नगाए पनि गाउँछ कि बल्ल, अनि भरे गर्छ नि क्यामेरा भयो उसलाई त
दुईटा फुल देउरालीमा। तर मेरो एकदमै भोकल हो अहिले फेरि ठ्याक्कै उमा आइसक्यो के, ब्लकमा आइसक्यो।
यो चिसो बियरले यस्तो हुन्छ लगाएको।
तिम्रो जस्तो मलाई फेरि यो खायो भने मलाई हुन्न कि, फेरि मलाई पनि त्यस्तै हुन्छ, अट्किन्छ कि
अँ ठ्याक्कै त्यो आइसकेछ ब्लकमा चिसोले।
हामी चाहिँ हल्का बियर खाइरहेको छौँ, हामी त्यो दिदीभाइ त्यहाँ आज सुटिङ सिद्धियो खुसी हाल्यौँ।
यो अट्किन्छ कि मलाई त। अरूले यो खायो भने फुल्छ भन्छ, यस्तोहरू खायो भने मलाई त हुन्न, झन् झन् मुस्किन्छ र पटक दबिन्छ कि झन्।
हामी यो थकाली, यो मगर्ने, म ज्यापु, तिनवटा नेवार मिलेपछि अनि यस्तो हामी खान्छौँ।
म कुनै दिन बब्बाल गाएर सुनाउँछु। मेरो युट्युबमा एन्जिला गौचन भन्ने गीतहरू सुन्नु होला। अहिले चाहिँ अलिक ग्राउन्डेड।
त्यो पहिलो नजर भन्ने अनि काली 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 मिठो असर
त्यो पहिलो नजर मिठो असर मुस्कुराई अनि लजाई बनाई पागल,
कराए अनि लजाई बनाइ गयो पागल, यो कस्तो हलचल
यो कस्तो हलचल
बढ्दैछ झन् झन् के रे
बढ्दैछ झन् झन्। अनि यो भयो। अनि म
काली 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 नभन यो छु म दिलवाली।
त्यो पिरियड थियो के काली काली गाउनु चाहिँ, काली काली नभन है तू है दिलवाली। अनि
अघि पछि जाउँछन् मेरो।
यो गीत पनि तपाईँहरूले युट्युबमा हेर्नु होला। म त्यति बेला
यो गीत त मैले अनि मेरो दिदीलाई उसलाई चाहिँ कस्तो मैले त्यो कोरियोग्राफ मैले गरेको त्यो डान्स एकदम मन परेको मैले त्यो
हे डाँडा घरे साइली
डाँडा साइली तिमीले हत्ते गरेर के
तिमीले हत्ते गरेर के गर्ने।
मेरो भाइको सब्सक्राइब लाइक गरिदिनु।
यति भन्दै मेरो भाइ मधुसूदन श्रेष्ठको भ्लग लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
धन्यवाद।
I love you.
Thank you. I love you.
Thousand love. बाउले चाहिँ आफ्नो गीत नाचेको बाउलाई नि बाउलाई
के यता आउनु छैन?
उसै गीत है यो। अनि यता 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 यता
ल फर्स्ट ल ल फर्स्ट म नाचिदिन्छु कि।
अघि नाच भन्नु ननाच्ने, अहिले नाच्यो शान्ति आयो फुर्ती लाग्यो, म नाच्न सक्दिनँ रे। ल अघि त्यस्तो नाच भइहाल्थ्यो है, अघि त्यस्तो गरेन निलो निलो अनुहार बनाएर आँखा चिम्सो पारेर केही थिएन के अघि। अहिले हेर्नु त फुर्ती लाग्यो। ल अघि दुई प्याक खाइदिनु भयो भने त्यो दुईवटा बियर खाएर नाच्थ्यो कि।
अर्जुन।
अरू ल ल के अघि नाच्यो कस्तो हुन्थ्यो अघि। ल बाई बाई। यहाँ चट्ट लाएर दाइदिनु। नमस्ते।
नमस्ते सबैजनालाई जोडले।
भारतीको सडकबाट भारती आउँदैछ, हाम्रो भारती बहिनी, भारती मगर। अनि यता हिमाल के अरे हेमा मगर। मेरो भान्जीले कस्तो मजाले खाना ढोक गरेर कति ज्ञानी मेरो भान्जी, मेरो पुकुली हो कि मेरो पुकुली हो के मेरो पुकुली।
ढोर्छ नि त।
अनि तिमीले के अन्डा अन्डा भन्दा ढोकेर राम्रोसँग दोस्त यस्तो माइती आएपछि यस्तै बहिनीलाई खुवाउने स्पेसल रहर थियो। भाउजू कस्तो राम्रो लाग्यो भाउजू? ल
यो त चढाएर त
यता छोटो राखिदिन्थ्यो।
के खाने तिमीले?
फात्ता त फालिरहेको कि।
के हो त अरे खाइदियो, खाइदियो तिमीले के?
सिमी र आलु सिद्ध्यायो,
ल हामी यसो खाँदैछौँ। हाम्रो बहिनी यहाँ भात छ, म भात खाँदैछु।
कस्तो मिठो
यो गर्दै छोटो मिठो भ्लगहरू कता कहाँ के टुक्रा टुक्रा के भिडियो होला हुन्छ होला यो होइन। तपाईँलाई मैले राख्दैछु, हेरिदिनु होला।
म हो नि त।
मन पर्ने भए लाइक गर्नु, सेयर गर्नु होला, अनि फेरि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye, love you all. पुरा बुवालाई भदैलाई फकाएको पुरा भाँडा भाँडा लाग्यो नि पुरा। यस्तो गर्दा फकाउँछ हाम्रो चेलीबेटीहरू यस्तो हुन्छ नि।
फकाउनु परेन त।
सेलिब्रेटी होइन, चेलीबेटी चेलीबेटी।
मान्छे बुहारी भतिजा डराउनु परेन।
होइन त्यो त तिमीले पनि भइसक्यो त, तिमी चाहिँ कति कति चाँदी काटिएर यहाँ सुनैको बाला, सुनैको बाला, फुल जस्तो लड्की त पनि भन्न कहिले लाला पातली।
नबोलाइ।
ए हावा कान्छी यो त चाहिँ मेरो दिदी पारा हेर्छ यहाँ पुरा बुवालाई फका गरेर रसिया नभने।